खतरा हजुर।
होइन ए दिजु, किन हो हरियै छ त अचेलभरि, कति हरियै बनेर बस्या हो, कता गनगन गर्दै टाढै?
अनि हामीलाई के हरियो लाउन साउन कुर्नुपर्ने?
होइन, यो असारमा खेती कमाइ लगाउने बेलामा मानो खाएर मुढी उब्जाउने दिनमा हरियै राम्री भएर कतातिरको यात्रा हो?
ए तपाईँ पनि धेरै नाटक गर्नु पर्ने, आफू चाहिँ टाउका चस्मा ढल्काएर हिरोनी भएर हिँड्ने। हामी त के जहिले मन लाग्यो खाँदा नि लुगा हो, हामीलाई के साउन कुर्नु पर्यो, जहिले पनि लाइन्छ। तपाईँहरू चाहिँ साउनमा साउनभरि हरिया चुरा हरिया साडी लाएर चिटिक्क पर्ने भने व्रत बस्ने सोमबारे बुढोको आयु बढाउने भन्दै बुढोलाई चाहिँ लात्ताले भक्क हान्ने है भन्ने बुढोलाई सराप्ने, त्यसरी आयु बढ्छ। त्यसरी आयु बढ्ने भए त 200 वर्ष आयु हुन्थ्यो। हामी त टन्न खाइन्छ, हरियो जहिले पनि लाइन्छ, हिँडिन्छ के का त्यस्तो।
के कुरा गरे हजुरले, टाउकोमा चस्मा नलाए कहाँ लाउनु त? हजुर जस्तो आँखा कमजोर भएर उमेर गर, हामी त उमेर जल्दो बल्दो छौँ, आँखा लाउने चस्मा टाउकोमा पनि लाउँछौँ र टक्क राम्री भएर हिँडेको नि। अब
अब हुन त तिमीहरू अपराधी साहबका खला जे बोल्दै नि भयो नि।
ए रोहित फेरि उता।
कस्तो कुरा गरे होला अपराधी भनेर।
ओहो दिदी बहिनीहरू त के हो यस्तो राम्रो बनेर असार मास धान रोप्न नगएर कता जान हिँडेको?
म त यसो त्यो गैरी गाउँमा खेत रोप्नलाई,
बात मार्न त सिपालु रहेछन् यिनीहरू हो।
खेत रोप्न जानलाई खेताला भन्नलाई जान लागेको, त्यहाँ रोपाइन्छ पछि 15 गते, दही चिउरा खानु पर्यो, अनिखेर म बजार पनि जान्छु खेताला नि भन्छु भनेर टाउकामा चस्मा लाएर हिँडे। ओ बनकाइलाकी बुहारीले टाउकामाथि चस्मा लाएर हिँडे, यस्तो उस्तो भनेर कुरा काटेर धुन जान्छ।
तपाईँ पनि के हो असार मासमा धान रोप्ने ठाउँमा त कौसीमा हरियै देख्छु त के भयो यो?
तपाईँलाई थाहा छँदैछ नि, म त बाह्रै मास हरियो नि भने।
खेता गरे त खेत रोप्नु पर्ने ठाउँमा बार्सेर कुरा जानु बाटोमा बसेर।
तपाईँले रोप्नु न, हामी त अब यस्तै लाएर खाएर हिँड्ने उमेर हो, अब हामी रोपिरहन्छौँ।
म बाउसी गर्दै जानु पऱ्यो नि त खेता।
जानु त नि गर्दै गर्नु, हामी त अहिले लिपस्टिक बिग्रिँदैन अहिलेदेखि।
ल म कोदाली लिएर जाउँ त।
बा कोदाली लिएर जानुहोस् तपाईँ, हामी यिनीहरू दुईजनालाई म ल्याउँछु।
ल ल ल म जान्छु ल।
ल जानुहोस्।
ल खेता गएँ म।
त्यहाँ खेतमा पानी सानी थुनेर त्यहाँ बिउहरू, बिउ काट्नेहरू, बिहारेहरूलाई सबै ठिक्क पारिसक्यो बुवा।
म त जान्न, म त यस्तो राम्रो लुगा लाएर खेता के अरे हिलोमा गर्ने जस्तो लाग्छ तपाईँलाई?
ल ल ल ल ल।
त्यसो नभनिस् न, म बजार गएर दही चिउरा किनेर खाजासाजा तयार गर्नको लागि म बजार हिँडेको, त्यता खेताला पनि लिएर आउँछु। हजुर पनि आज रमाइलो गर्नुपर्छ। असार 15मा त मानो खाएर मुढी उब्जाउने दिन। ऊ बेला हाम्रो सहर बजारमा राजा बासाले नि खेत रोप्थे अरे के वीरेन्द्रको पालामा।
मेरो त 25 वर्ष लर्के केटाले आउँदैछु है, आज कतै बारीतिर निस्केले भइ भनेको थियो, म त हुन्छ भनेर चिटिक्क परेर आएको। बहिनी डेटिङ पड्काइन्छ, एकेको खेत रोप्ने।
हेर्दाखेरि 25 वर्षले यस 3 बिस 5 भयो भने होइन,
3 बिस 5 भने कति हो र त्यो जाबो?
25 वर्षकोले त्यो 3 बिस 5लाई हेर्ला र यस्तालाई पो हेर्ला।
ए के त्यस्ताले मान्छे पावर हेर्न पर्छ, उमेर हेर्ने हो। कस्तो छ मेरो पावर थाहा छ। दिनमा म एक पाउ त काजु खान्छु,
पावर त हामीलाई के थाहा, अब 25 वर्षकोलाई मात्रै थाहा होला, हामी त भइसक्यौँ 45 वर्ष।
अनि थाहा नभए के खाने, बिच प्याज त लाएर बोल्ने भयो हो। 45 वर्षकोलाई के हामी त होइन।
ए 25 वर्ष भनेको त्यो तलको गुइठे काइलाको छोराले बोलाएको होला बिउ रोप्नलाई, बिउ काट्नको लागि। त्यो बुढी दिदीलाई पिर्का राखेर बसी बसी सजिलो हुन्छ, बोलाउन आउँछु भनेर मलाई हिजै भनेको थियो।
बुढी दिदी भन्छ, मलाई त काली भनेर छ। म त हजुर काले ल आऊ है भनेको। म त ल रोप्न जाने भए तपाईँहरू जानु, म त तल गएर कट्टु फेर्छु, हिल चप्पल पड्काउँछु, त्यसपछि त ल है आएँ भन्दै म त जान्न।
ल ल ल तपाईँ गए जानुहोस्, नगए नजानुहोस्, हामी चाहिँ धान रोप्न लाग्छौँ। बा पनि गइसकेछ। ल तपाईँ नि दही चिउरा किनेर ल्याउनुहोस् अनि खेतमा आउनुहोस्।
ल हस् हस्, म अब दही चिउरा जहाँ किनेर लिएर आएर त्यहाँ खेतालाहरू नि आउँदै होलान्, तिनीहरू सबै लिएर घरमा त्यहाँ रट्ठापट्ठा मिलाएर घरमा पनि सबैजना मिलाएर त्यो डोको कहाँ छ, थुन्चे कहाँ छ, अब त्यो खेतमा भाँडा कुँडा सबै मिलाउनु पर्यो। पानी पर्ला जस्तो छ मौसम
त्यो हो र अरूभन्दा नि खाना ल्याउनु पर्यो, कतिजना छन् त्यो विचार गर्नुहोस्। रोपारहरूलाई खाना खान दिनु पर्यो, लाठेहरूलाई खाना खान दिनु परेन।
पर्यो। अब त्यहाँ खेतामा गएर गनेर हजुरले भन्नु न, 5 हल त गोरु छन् त्यहाँ, लाठे रोपार टन्नै छन्, हेर्ने वरिपरि दर्शकहरू छ, चक्लेट सक्लेट ल्याएर बाँड्नु पर्यो, मिस्त्रीहरू ल्याएर बाँड्नु पर्यो भने जस्तो सजिलो छ भने उहाँ त्यत्रो रोपिसके आदि भइसक्यो मेलो।
ए हजुर, आऊ सुरु भयो सुरु भयो, मासु चिउरा पाक्यो।
बजार जानेलाई मान्छेले त ल्याउनु पर्यो, चक्लेट ल्याउने, मिर्ची ल्याउने, के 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 खान दिने, खेतालाई कसरी राख्ने, त्यो हिसाबले चाहिँ।
होइन। ए बिना म्याडम, मेडिकल यहाँ कहाँनिर छ?
अब असार मास के को मेडिकल खोज्न हिँडेको नि, मेडिकल उहाँ सहर बजारमा छ, यहाँ गाउँमा खेता मेडिकल पाइन्छ भने।
कन्डम किन भनेको फेरि कहाँ त तैँले।
तेरिका। त्यो।